हो नवज्योति टोल विकास संस्था अन्तर्गत हाम्रो एकजना अति विपन्न परिवार र त्यसमा पनि मृगौला पीडित, दुईटै मृगौलाले काम नगरेर उहाँ चाहिँ धेरै महिनादेखि एउटा पीडितको रूपमा हुनुहुन्छ, जुन उहाँको नाम कमला तामाङ हो। र उहाँलाई हामीले विभिन्न स्रोतबाट विभिन्न सङ्घ संस्थाहरू, दातृ निकायहरू, देश विदेशमा रहनेहरूलाई हामीले एउटा सामाजिक सञ्जाल मार्फत एउटा सानो पोस्ट गरेका थियौँ र त्यो पोस्ट मार्फत आज केही रकम हामीलाई यहाँ उहाँको उपचारको लागि सहयोग हामीलाई प्रदान भएको छ र त्यो सहयोग प्रदान गर्न हामी यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर, हेलो, हजुर, नमस्कार। हजुर, म यहाँ कार्यक्रममा छु, नवज्योति चौकमा है।
र यो कार्यक्रमलाई म सानो र छोटो रूपमा एउटा औपचारिकता दिन गइरहेको छु।
नवज्योति चौक, नवज्योति सामुदायिक भवन
यस कार्यक्रमको यो मृगौला पीडित
बज्छ होला।
रकम हस्तान्तरण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नवज्योति टोल विकास संस्थाको अध्यक्ष विनिता ढकाल शुभ अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल ल ल, म कार्यक्रममा छु, मिटिङमा छु, एकछिन आउने भए हतार भए यहाँ आउनु, नभए म कार्यक्रममा छु है।
धन्यवाद। त्यस्तै हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 6 का निर्वाचित अध्यक्ष हरिविलास कोइरालाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस जुन भवनमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यस नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष त मैले यहाँ देखिरहेको छैन, उपाध्यक्ष श्री भीमलाल चापागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यसै नवज्योति टोल विकास नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका सचिव कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि अतिथि, कृष्णबहादुर पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यो भरतपुर महानगरपालिका वडा नम्बर 6 हाम्रो सामाजिक
सतर्कता
सतर्कता अभियानका अध्यक्ष हाम्रो यसै नवज्योति टोल विकास संस्था निवासी हाम्रो इन्द्रप्रसाद न्यौपानेज्यूलाई पनि अतिथिको आसन गर्नको लागि
अभियान।
नमस्कार है सबैलाई।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँ उपस्थित सम्पूर्ण यो पीडित रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लगायत यहाँ उपस्थित पत्रकार मित्रहरू, मिडियाकर्मीहरू, साथीहरू, भाइहरूलाई म पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमलाई सानो एउटा छोटो एउटा कार्यक्रममा म अगाडि बढाउन गइरहेको छु।
आरामै
र यो कार्यक्रम हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 6 अन्तर्गत यो नवज्योति टोल विकास संस्था कि हाम्रा दुवै मृगौला पीडित कमला तामाङलाई पनि म अतिथिको आसन गर्नको लागि यहाँ हार्दिक अनुरोध गर्दछु। अगाडि आएर बसिदिन म अनुरोध गर्दछु। र हामीले
यतापट्टि राखिदिनु भयो।
यो धन्यवाद, यता सहयोग गरिदिनु होला साथीहरूलाई। र हामीले उहाँ चाहिँ विगत 2 वर्ष 3 वर्षदेखि चाहिँ उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्छ र उहाँको मृगौला दुईटै मृगौलाले काम गर्न छोडेको छ। उहाँको हप्ताको 2 चोटि उहाँको चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था छ। उहाँ एउटा परिवारमा एउटा विपन्न सुकुम्बासी, एउटा साधारण परिवारको मान्छे र त्यहाँमाथि पनि दुवै मृगौला पीडित भइसकेपछि उहाँलाई उपचार गर्न धेरै कठिनाइ परेको अवस्थामा हामीले यसै कहीँ कहीँ यस्तै भेला सभा सम्मेलनहरूमा हामीले उहाँका कुराहरू चलाएका थियौँ। र सुरुमा जब यो अहिले विश्व यो कोभिड-19बाट आक्रान्त भइरहेको अवस्थामा हाम्रो नेपाल पनि र त्यसमा पनि भरतपुर महानगरपालिका पनि अछुतो हुन सकेन। त्यो अछुतो हुने क्रममा कोभिड-19बाट अछुतो भइरहँदाखेरिमा उहाँलाई डायलिसिस गर्न जान साधनको पनि असुविधा भएको अवस्थामा हामीले साधन कहाँबाट उपलब्ध गराउने, उहाँलाई गभर्मेन्टबाट डायलिसिस त निःशुल्क हुन्थ्यो, तर उहाँलाई सदरमुकामसम्म गएर डायलिसिस गर्न सक्ने एउटा साधनको पनि अवस्था चाहिँ त्यति बेला हामीले सिर्जना गर्न सकिएन र उहाँ डायलिसिस गर्नबाट वञ्चित हुने अवस्था आइरहेको अवस्थामा हामीले त्यस्तै ठाउँमा हामीले कुरा राख्दाखेरिमा हामीलाई नेपाल कम्युनिस्ट पार्टी भरतपुर चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 6 नेकपाले हामीलाई चाहिँ उहाँलाई 12 एकचोटिमा त्यसले चाहिँ 500 रुपियाँको दरले उहाँलाई आवत जावत गराउनलाई एउटा सहयोग प्रदान गर्यो। हामी उहाँलाई गाडी भाडा गाडीको उपलब्ध गराइदिन्छौँ र त्यो गाडी भाडा कति लाग्छ त्यो गाडी भाडा हामी बिहोरिदिन्छौँ भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट 6000 बराबरको उहाँलाई चाहिँ हामीले चाहिँ गाडी उपलब्ध गराएर डायलिसिस गराएर ल्याउने अवस्था त्यहाँबाट सिर्जना भयो। र त्यसको लगत्तै कार्यक्रमहरू हुँदाखेरिमा यसरी हाम्रो एउटा अनि गाउँमा चाहिँ मृगौला पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ यो समस्या, उहाँलाई डायलिसिसको समस्या परिरहेको अवस्थामा यसरी चाहिँ हामीले उहाँलाई गाडी उपलब्ध गराएर उहाँको चाहिँ उपचार गराइरहेका छौँ भनेर भन्ने सन्दर्भमा त्यो लेफ्टिनेन्ट क्षेत्रबहादुर तथा सावित्रा थापाज्यूबाट चाहिँ उहाँलाई नगद रु 7220 उहाँलाई नगदै हस्तान्तरण भयो र 6000को नेपाल कम्युनिस्ट पार्टी नेकपा वडा नम्बर 6बाट गाडी भाडा स्वरूप उपलब्ध भयो। त्यस्तै गरेर हामीले ती पोस्टहरू हामीले यो सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका थियौँ र पोल्यान्डमा बस्नुहुने त्यहाँ नेपाली दाजुभाइहरू जुन रत्ननगर नगरपालिका वडा नम्बर 11 प्रकाश ढकाल जुन चाहिँ हाम्रो नजिकमा हुनुहुन्थ्यो र उहाँको पहलमा हामीलाई चाहिँ उहाँकै सहयोगको लागि उहाँको नाममा 50,300 535 रुपियाँ सहयोग भयो, जुन उहाँलाई उपचार खर्च भनेर 30,000 रुपियाँ हस्तान्तरण भयो र 20,535 रुपियाँ चाहिँ उहाँका बच्चा बच्चीलाई लालन पालन पोषणको लागि भनेर त्यो पनि हस्तान्तरण भइसकेको अवस्था छ। र आज यसरी नै विदेशमा बस्ने हाम्रा नेपाली चेलीहरू जुन हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 6 स्थित सावित्री अधिकारीको बहिनी गायत्री गुरुङ जो इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँ अहिले भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुरमा चाहिँ बसोबास गर्नुहुन्छ। उहाँको पहलमा र उहाँले चाहिँ 50,000 नगद हाम्रो मृगौला पीडित बहिनी कमला तामाङलाई हस्तान्तरण गर्नको लागि उहाँले चाहिँ त्यहाँ चाहिँ विभिन्न अनि त्यहाँ काम गरेर बस्ने, त्यहाँ पेसा गरेर बस्ने, त्यहाँ चाहिँ उहाँले पनि एउटा पहल गरेर उहाँहरूले खाइ नखाइ गरेर 50,000 नेपाली रुपैयाँ उहाँहरूले चाहिँ एकमुष्ट रूपमा पठाउनु भएको छ र त्यो हस्तान्तरण गरिदिनु हुन उहाँहरूले मलाई अपिल गर्नुभयो र त्यही अपिल गरे अनुसार मैले पनि यसलाई चाहिँ सानो र एउटा सानो रकम नै होला त्यो, तर पनि त्यो मैले ठुलो रकम देखेको छु, किनभने उहाँहरूले खाइ नखाइ गरेर एउटा मानवीय भावना बोकेर विदेशमा बसेर आफ्नो परिवार, आफ्नो दुःख कष्ट र यो अब सङ्क्रमणकालीन अवस्था देश विदेश प्रदेश जहाँसुकै पनि अवस्थामा पनि त्यो रकम जुन उठाएर एउटा मानवीय क्षेत्रमा उहाँले सहयोग गर्नुभएको छ, जुन गायत्री गुरुङ लगायत उहाँका टिमले जुन सहयोग गर्नुभएको छ र उहाँहरूले जो गायत्री गुरुङ जुन पूर्व भरतपुर महानगरपालिका वडा नम्बर 6 निवासी र हाल भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर निवासी र हाल उहाँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा कार्यरत हुनुहुन्छ। उहाँको पहलमा उहाँहरूले सहयोग गर्नुभएको रकम यस प्रकार म यहाँ वाचन गर्न गइरहेको छु। उहाँ यो नेपाली रकम चाहिँ उहाँहरूले यहाँ सेकेल, इजरायली सेकेलको रूपमा उहाँहरूले हस्तान्तरण गर्नुभएको छ र त्यसको नेपाली पैसा चाहिँ 34 रुपियाँ 35 पैसाभन्दा माथि माथि हुँदो रहेछ त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरिमा।
मैले चाहिँ यहाँ यही उहाँले जस्तो पठाउनु भएको छ म त्यस्तै वाचन गर्न गइरहेको।
1 रुपियाँ, 1 रुपियाँ बराबर 34 रुपियाँ 35 पैसा समथिङ होइन?
हजुर, एक रुपियाँ बराबर 34 रुपियाँ 35 पैसा समथिङ हुन्छ।
35 पैसा।
र गायत्री गुरुङ जो पहल कदमीकर्ता पनि हुनुहुन्छ उहाँले 205 सेकेल प्रदान गर्नुभएको छ। त्यस्तै कमल गुरुङ 100 सेकेल प्रदान गर्नुभएको छ। पशुपति गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। मिठु गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। सानु गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। सोनी गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। रिता गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। दुर्गा गुरुङ 105 सेकेल प्रदान गर्नुभएको छ। सोनी लामा 100 सेकेल प्रदान गर्नुभएको छ। ललिता श्रेष्ठ 105 सेकेल प्रदान गर्नुभएको छ। डमर गुरुङ 50 सेकेल प्रदान गर्नुभएको छ। त्यस्तै चन्दा थापा मगर 51 सेकेल प्रदान गर्नुभएको छ। रेखा गुरुङ 51 सेकेल प्रदान गर्नुभएको छ। सोम तामाङ 50 सेकेल प्रदान गर्नुभएको छ। याफा मात्रै छ अरे, याफा 50 सेकेल प्रदान गर्नुभएको छ। सावित्री अधिकारी 50 सेकेल प्रदान गर्नुभएको छ। जम्मा भएको रकम उहाँहरूले 1441 सेकेल उहाँबाट प्रदान गर्नुभएको र त्यसको हुन जाने रकम 49,600 हुँदो रहेछ। र फेरि नेपाली थप 400 रुपियाँ गायत्री गुरुङबाट नै थपेर रु 50,000 पुर्याएर उहाँले पठाइदिनु भएको छ। यसरी प्रदान गर्ने महानुभावहरूलाई म यो जुन मानवीय क्षेत्रमा उहाँले जुन यो पहल कदमी लिनुभयो, अरूको हात पनि यसरी नै अगाडि बढुन् र एउटा पीडितप्रति अरू सहयोगको अपेक्षासहित उहाँले जुन रकमहरू प्रदान गरेर यहाँ प्रदान गर्नुभएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि म हाम्रो
दाइ त्यो के हस्तान्तरण गर्यो, केही भित्रको पनि आफ्नो परिवार।
हाम्रो जुन नेतृत्वकर्ता गर्नुहुने इजरायलमा यो रकम सङ्कलन गर्नको लागि गायत्री दिदी गुरुङको दिदी घर नेपाल चाहिँ कुन ठाउँमा पर्यो?
हजुर कृष्ण भरतपुर महानगरपालिका वडा नम्बर 6 र हाल भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर।
यहीँ बस्नुहुन्छ?
र मैले यो रकमहरू यसरी नै यहाँ प्राप्त भएका मैले जानकारी गराउँदै म अन्य आवश्यकतामा अन्य यहाँहरूलाई जानकारी गराउँदैछु। र यहाँ मैले पीडित प्रति 200 सतर्कता अभियानका अध्यक्ष तथा यसै
कमला तामाङलाई उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई उपचार खर्चको लागि इजरायलमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूबाट जुन रकम आएको छ, यस
अप्ठ्यारो होला, जानु पनि छैन, फेरि आउँदै गरिरहेको
कमला तामाङलाई सहयोग रकम हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष हरिलाल भेलाज्यू, नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष भीमलाल झापगाईज्यू, सचिव कृष्णबहादुर पोखरेलज्यू लगायत नवज्योति मध्यवर्ती नवज्योति उपभोक्ता नवज्योति टोल विकास संस्थाका सचिव कोषाध्यक्ष लगायत यहाँ सम्पूर्ण पाल्नुहुने उपस्थित महानुभावहरू र यस टोलमा बस्नुहुने मृगौला पीडित कमला तामाङज्यू लगायत सम्पूर्णलाई म यस टोल विकास संस्थाको सल्लाहकार र यसै भरतपुर महानगर वार्ड नम्बर 6 सामाजिक सतर्कता अभियानको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद टक्राउन चाहन्छु।
चानी छ कि?
किनभने हामी परदेशमा अहिले यो कोभिड-19 भइरहेको प्रकोप भइरहेको बेला, विश्वभरि भइरहेको बेलामा पनि विदेशमा इजरायलमा र पोल्यान्डबाट हामीलाई यो रकम सहयोग हस्तान्तरण भइसक्यो। दाइले जुन भनिसक्नुभयो के के कारणबाट यो जुन पोस्ट गरेर सामाजिक सञ्जाल मार्फत हामीलाई रकम प्राप्त भएको छ, उहाँलाई दुःख पीडामा हुनुहुन्छ भन्ने कुरा चाहिँ दाइले जुन पोस्ट गर्नुभयो त्यस कारणबाट उहाँहरूले विदेशमा रहेर, म पनि विदेशमा बसेको हुनाले कति दुःख कष्ट सहेर खाजा खर्च कटाएर देशको लागि देशमा विपद पर्दा दुःख पर्दा हामीले नेपालीको भावना अनुसार एउटा मनोवैज्ञानिक कारण के हुन्छ भने देशप्रति बढी माया हुन्छ विदेशमा रहँदा। त्यस कारणले उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा कुनै पनि पीडितमा परेको बेलामा दुःख भएको बेलामा चाहिँ सहयोग गर्न मन लाग्छ र उहाँहरूले त्यो अनुसारले चाहिँ मानवीय कार्य जुन गर्नुभएको छ उहाँहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तामाङको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र उहाँको उपचारमा जुन अहिले डायलिसिस भइरहेको छ, प्रत्येक हप्ता जाने आउने खर्च दाइले जुन भन्नुभयो यसरी पनि जुन व्यवस्थापन भइरहेको छ, उहाँ एउटा विपन्न परिवारको पनि हुनुहुन्छ। हुन त उहाँको श्रीमान अहिले मलेसिया हुनुहुन्छ, उहाँ पनि एउटा कोभिड-19 कारणले गर्दा जब नहुने तलब थोरै हुने र विशेष कारण परिस्थितिमा उहाँको घर व्यवस्था चल्न धेरै गाह्रो भएको अवस्थामा यसरी सहयोगी मनहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु। किनभने उहाँको सानो रकम, सानो सहयोगले पनि यो अभियान अन्तर्गत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले देख्नुहुनेछ, हेर्नुहुनेछ र उहाँलाई अझ योभन्दा बढी सहयोग रकम आउनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र साथै म चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय समितिको पनि महासचिव भएको हैसियतले हामी पनि 12-15 देशमा हामी आबद्ध छौँ र त्यो रकमहरू पनि हामीले अरू देशबाट पनि उहाँहरूलाई केही सहयोग हुनसक्छ भने हामी त्यो पहल कदमी गर्ने यहाँहरूलाई म बाचा गर्न पनि चाहन्छु। र साथै अब यस्तै कार्यक्रमहरूमा अझै पनि सहयोगी मनहरू अब जुट्ने प्रयास गरिरहेका छन्। हामीलाई कसरी पनि उहाँलाई सहयोग गर्न सकिन्छ र कसरी यो क्षेत्रको उहाँको उपचारमा सहयोग गर्न सकिन्छ भन्ने कुराहरू भइरहेको हुनाले राज्यबाटै यस्ता बिरामीहरूलाई सहयोग गर्नुपर्ने कारण त्यसले डायलिसिस मात्रै छ, अरू खर्चहरू आफूले जुटाउनु पर्ने बाध्यता छ र त्यसमा धेरै बिरामीहरू भइरहेको खण्डमा विपद परिरहेको खण्डमा विदेशमा रहनुहुने महानुभावहरू जसले हृदयदेखि नै देशलाई र हाम्रो समाजलाई जो पीडामा हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने जुन गर्नुभएको छ उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा उपस्थित भइदिनुकाहरू सबैलाई धन्यवाद दिँदै म यस कार्यक्रमको प्रमुख अतिथि जुन अध्यक्षज्यू हुनुहुन्छ उहाँले पनि हरेक क्षेत्रबाट, वडाबाट, नगरपालिका अनेक क्षेत्रबाट जुन यो पीडितहरूलाई गर्नुपर्ने सहयोगहरू सरकारबाट पनि हुन सकोस् भन्ने कुरा पनि माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ माथि पनि पुर्याउनु हुनेछ भन्ने आशा राख्दै यो मेरो छोटो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। चितवन सेवा समाज।
वैदेशिक रोजगार अन्तर्गत रहने र नेपालमा त्यो समन्वय गर्ने चितवन सेवा समाजका चाहिँ महासचिव पनि हुनुहुन्छ र उहाँले त्यो वैदेशिक रोजगारमा रहने सम्पूर्णलाई हाम्रो तर्फबाट पनि अपिल गरेर केही सहयोगहरू उपचारमा सहयोग गर्नको लागि अनुरोध गर्दछु भनेर जुन आफ्नो छोटो मन्तव्यसहितको जुन भाव भनाइहरू राख्नुभयो उहाँलाई धन्यवाद दिँदै र यस पीडित सहयोग यो कार्यक्रममा दुई शब्द राखिदिनु हुन म नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष श्री भीमलाल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर्ने यहाँ डायलिसिस गर्नुपर्ने स्थिति रहेछ। यसको विदेशबाट यसरी सहयोग पठाउनु भएको छ, त्यसमा म विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र यहाँ सम्पूर्ण जिम्मेवारी पदमा रहेका साथीहरूलाई पनि धन्यवाद। र यहाँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँबाटै बोलेँ, यसलाई म सहयोग गर्न चाहन्छु। अरू कुरा भन्दा उहाँको स्वास्थ्य सलामती, अब स्वास्थ्यको लागि राम्रो होस्, हामीले सबैले गरेर हुन्छ भने उहाँको जीवन मरणको चाहिँ यो मृगौला भनेको खतरा चिज हो। यसलाई चाहिँ सबैले सहयोग, अलिअलि सहयोग गरेर पनि बचाउन सक्यो भने उहाँको जिन्दगानी राम्रो हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद सबैलाई।
नवज्योति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जुन हाम्रो मृगौला पीडित बहिनी कमला तामाङको शीघ्र स्वास्थ्य लाभको कामनासहित आफ्नो तर्फबाट उहाँलाई रु 1000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु र यसरी नै सहयोगी मनहरू र उहाँको शीघ्र स्वास्थ्य लाभको कामनामा मुख्यतः प्रमुख भूमिका खेल्ने नगद नै रहेछ, किनभने उपचारको उहाँलाई आवश्यकता छ। यही सहयोगी हातहरू अगाडि बढ्दै जाउन् यो शुभकामनासहित यस हाम्रो सहयोग कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 6 का नवनिर्वाचित वडाध्यक्ष श्री हरिविलास कोइरालाज्यूलाई दुई शब्द सहित त्यो विदेश जुन इजरायलबाट हाम्रो बहिनी गायत्री गुरुङको पहलमा रु 50,000 जुन हामीलाई सहयोग प्राप्त भएको छ, त्यो रकम बहिनी पीडित बहिनी कमला तामाङलाई हस्तान्तरण गर्दै आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकैछिन सर, एकछिन।
पूजा नगरौँ।
तपाईँको पहल भएको अर्को मान्छे यहाँ देख्नु पऱ्यो नि, पहल गर्ने मान्छेहरू।
बताउनु।
ठिक छ। धन्यवाद।
कार्यक्रम सञ्चालक एवं राजनीतिक सामाजिक व्यक्तित्व हरि अधिकारीज्यू, आज हामी विदेशमा रहेका नेपाली दाजुभाइ जो गायत्री गुरुङको पहलमा भरतपुर महानगरपालिका वडा नम्बर 6 निवासी कमला तामाङको स्वास्थ्य उपचारको लागि जो उहाँ मृगौला पीडित हुनुहुन्छ, रकम हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै यस सामुदायिक वनका उपाध्यक्ष सचिवज्यू, सामाजिक सतर्कता अभियानका अध्यक्ष इन्द्र भाइ, त्यस्तै यो पहल कदमी गर्नुहुने भन्न त हामी गायत्री गुरुङ भनेर हामीले भनेका छौँ। यसको श्रेय सबै हाम्रो सामाजिक एवं राजनीतिक व्यक्तित्व हरि अधिकारीलाई म दिन चाहन्छु, किनभने यहाँले यो सुरुवात नगरेको भए यो सुरुवात हुन्थेन। त्यसकारणले राम्रो काम कसै कसैबाट पनि सुरु गर्नुपर्छ, त्यो काम हरिदाले गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले यो धेरै कुराहरूभन्दा पनि काम गरेर देखाउनु छ। आम नेपाली नागरिकको स्वास्थ्य, शिक्षा, आधारभूत कुराहरू जो राज्यले व्यवस्थापन गर्नुपर्ने हो, त्यो व्यवस्थापन अझै भइरहेको छैन। अब हामी जो मान्छेसँग सम्पत्ति छ, पैसा छ, रोग लाग्यो भने पनि केही समय बाँच्ने अवस्था छ भने जो निमुखा गरिब छन्, रोग लागिहाल्यो भने पनि अब उपचार नपाएर मर्नुपर्ने स्थिति छ। यो विभेदको अन्त्य गर्न जरुरी छ। त्यसकारणले हामीले यो लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। तथापि पनि हामी भाषणमा ठुला ठुला कुरा सुन्छौँ, तर व्यवहारमा अझै पनि त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामी सबैको आफ्नो ठाउँमा कमी कमजोरी होलान्, तिनीहरूलाई सच्याउँदै एकताबद्ध ढङ्गबाट यो समाज रूपान्तरणमा अगाडि बढायौँ भने यसरी हामीले यो सहयोगी मन र यो हात फैलाउन जरुरी हुन्थेन होला। तथापि पनि सहयोगी मनहरूले जसरी यो आफू अहिले इन्द्र भाइले त्यसको व्यथा त भनिसक्नुभयो, विदेशमा रहेका नेपालीहरूको पनि त्यसै बुटमा पैसा फल्दैन, उनीहरूले पनि मेहनत परिश्रम गरेर खाइ नखाइ गरेर यो छुट्याएको पैसा, जुन पैसा बहिनीको उपचारको लागि भनेर आएको छ, त्यसको लागि गायत्री गुरुङको टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामी सबैले उहाँको उपचारको लागि एकताबद्ध ढङ्गबाट अगाडि बढ्यौँ भने कम्तीमा पनि उहाँलाई केही राहत र सहयोग गर्न सकिन्छ। र मेरो व्यक्तिगत अथवा वडा कार्यालयबाट गर्नुपर्ने सहयोग म पनि गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई यहीँ बिचमा टुङ्ग्याउन चाहन्छु। र अन्त्यमा हरिदाई र गायत्री गुरुङ लगायत सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल। र यो भनाइलाई यहीँ बिटमा ल्याउन चाहन्छु।
हरिविलास कोइरालाज्यू, उहाँले बहिनी कमलाको स्वास्थ्यको शीघ्र लाभको कामनासहित ओडाले बाट गर्नुपर्ने आफूले कहीँ पनि कसुर नराख्ने एउटा प्रतिबद्धता गर्दै र जुन आज यो सङ्कलित रकम जुन एउटा गायत्री गुरुङको पहलमा इजरायलमा बसेर पनि नेपाली भावनालाई बुझेर जुन सहयोग गर्ने टिमहरू छ उहाँहरू सबैलाई वडा कार्यालयको तर्फबाट धन्यवाद ज्ञापन गर्दै हामीबाट बिदा हुनुभयो। र त्यो जुन सङ्कलित रकम पीडित बहिनी कमला तामाङलाई हस्तान्तरण पनि गरिसक्नु भएको छ। उहाँलाई म फेरि पनि धन्यवाद दिँदै र यो कार्यक्रमको औपचारिक कार्यक्रमको यहाँ समापन गरिदिन यस औपचारिक कार्यक्रमका अध्यक्ष तथा नवज्योति टोल विकास संस्थाको अध्यक्षलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।